मण्डली परिवार सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जतिजना प्रियहरू अनलाइनमा जोडिनु भएको छ जुम मार्फत, तपाईँहरू सबैलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि हामी यो समयमा तपाईँहरू सबैलाई 2022 सालको नयाँ वर्षको शुभकामना, happy new year, happy new year सबैजनालाई। प्रभुले नयाँ काम आज हाम्रो जीवनमा, हाम्रो घरानामा, हाम्रो मण्डलीमा परमेश्वरले नयाँ काम गर्नुभएको होस्। आमेन। अनि नयाँ शक्तिशाली र महान कामहरू अझै हुन बाँकी छ। अनि परमेश्वरले त्यो बाँकी कामहरू यो वर्ष तपाईँहरू मेरो जीवनमा पुरा गर्नुभएको होस्। आमेन। हामी आजको वचन खण्डमा जानेछौँ। तपाईँ मसँग पल्टाउन सक्नुहुन्छ। प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 पदसम्म हामी हेर्नेछौँ। 계시록 2장 1절부터 7절까지 보겠습니다. प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 पदसम्म। अनि यो चाहिँ हाम्रो यो वर्षको मिसन, हाम्रो यो वर्षको थिमसँग जोडिएको वचन हुनेछ। तपाईँ हेर्न सक्नुहुन्छ, म वचन पाठ गर्नेछु। एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेट्टाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू फकित भएका छैनौ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रूखबाट खान दिनेछु। आमेन। 계시록 2장 1절부터 7절까지 हामी परमेश्वरको वचनबाट हेर्दै गर्दा हामीले 2021 सालमा परमेश्वरको वचन पालन गर्ने वर्ष बनोस् भनेर हामीले प्रार्थना गरेका थियौँ। अनि हामी कति कुराहरूमा चुक्यौँ होला, तर केही हदसम्म हामीले राखेको मिसन, त्यहाँ हाम्रो प्रार्थना थियो, सबैले मिलेर गरेको प्रार्थना, एकअर्काप्रति एकअर्काको निम्ति हामीले गरेको प्रार्थना, उत्साहको कारणबाट हामी केही हदसम्म परमेश्वरको वचन पालन गर्ने व्यक्तिहरू बन्न सकेका छौँ। त्यसको लागि प्रभुलाई धन्यवाद होस्। हामी कति पटक हामी कति कुरामा चुकेका छौँ होला, तर एटलिस्ट हामीले एउटा लक्ष्य राख्यौँ, एउटा गन्तव्य राख्यौँ, एउटा उद्देश्य बनायौँ अनि प्रार्थना गऱ्यौँ र त्यसलाई मिसन बनाएर हामी अगाडि गयौँ। अनि प्रभुले हामीलाई डोर्याउनु भयो, साथ दिनुभयो। 2021 धेरै कष्टका दिनहरू भए, तर प्रभुलाई धन्यवाद दिनुपर्छ। हामीले 2021 भरि एउटा सेवा पनि हामीले बन्द गरेनौँ। 2021 सालभरि मण्डलीको ढोका हामीले बन्द गरेनौँ। 20 र 21 दुई वर्षको बिचमा, 20 र 21 दुई वर्षमा धेरै उतार चढाव आए मण्डलीहरूमा, देशहरूमा, अनि धेरै मण्डलीहरू बन्द गरिए। हामीले 2020 को क्रिसमसको सेवा चाहिँ अनलाइनबाट गऱ्यौँ, नत्र यो 2 वर्ष हामीले एउटा सेवाभन्दा बाहेक कुनै पनि सेवा हामीले ढोका बन्द गरेनौँ मण्डलीको। अनि परमेश्वरले ती सबै परिस्थितिमा हामीलाई दिनुभएको सुरक्षाको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। जब 2022 मा हामी आएका छौँ अनि 2022 मा हामीले परमेश्वरसँग यो प्रार्थना राखेका छौँ। यो हाम्रो प्रार्थना हो अनि यो हाम्रो मिसन हो, यो हाम्रो लक्ष्य हो यो वर्षको 2022 मा कि हामी पहिलो प्रेममा फर्कन सकौँ। आमेन। अनि यहाँ वचनले त्यही भन्छ। हामी आजको पुस्तकमा हेऱ्यौँ भने यो एफिससको मण्डलीलाई, यो पत्र एफिससको मण्डलीलाई लेखेको, अनि एफिससको मण्डली चाहिँ यस्तो मण्डली थियो जहाँ चाहिँ सबैभन्दा बढी यो ईश्वर शास्त्रीहरू भएको मण्डली हो। सातवटा मण्डली मध्ये यो माइनर एसियाको सातवटा, टर्कीमा भएको, त्यो समयको टर्कीमा भएको सातवटा मण्डली मध्ये सबैभन्दा बढी बाइबल जान्ने, सबैभन्दा बढी बाइबलका शिक्षकहरू अनि बाइबलविदहरू भएको मण्डली चाहिँ एफिससको मण्डली हो है। अनि यो एफिससको मण्डली पछि के अरे यो पावलको समयमा पावलले सेवकाईको जिम्मा दिएको, तिमोथीलाई सेवकाईको जिम्मा दिएको मण्डली चाहिँ एफिससको मण्डली हो है। एफिससको मण्डलीको पास्टर चाहिँ तिमोथी थिए, पावलले जिम्मा दिएको मण्डली यो सेवकाई त्यो। अनि यो एफिससमा धेरै बाइबलविदहरू, धेरै विद्वान मानिसहरू, धेरै बुझेका मानिसहरू थिए। अनि जसको कारणले गर्दा नि उनीहरू परमेश्वरप्रति एकदमै उनीहरूको हृदय, उनीहरूको एउटा प्यासन थियो, परमेश्वरप्रति उनीहरूको समर्पण थियो, त्याग थियो, सबै कुरा उनीहरू परमेश्वरमा एकदमै दिलो ज्यानले सेवा गर्ने विश्वासीहरू थिए। अनि परमेश्वरले यहाँ हामी हेऱ्यौँ भनेदेखि प्रभु येशूले चाहिँ विश्वासीहरूले गरेका सबै चुकेका, टुटेका, भत्केका कुराहरू मात्रै पोइन्ट गर्नुहुन्न। प्रभु येशूले जहिले पनि मण्डलीको असल, उनीहरूले परमेश्वरप्रति गरेका हरेक कुराहरूको हिसाब राख्नुहुन्छ अनि त्यसको तारिफ पनि परमेश्वरले गर्नुहुन्छ। जब हामी एफिससको मण्डलीलाई परमेश्वरले, प्रभु येशूले चाहिँ यो यूहन्नाद्वारा भन्नुभएको सन्देश हामी पाउँछौँ। अनि विशेष गरी यहाँ चाहिँ सातवटा तारा र सातवटा सामदान भन्ने, यहाँ सातवटा तारा चाहिँ आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानको बिचमा हिँड्नेले भन्दछ। उहाँको परिचय है, प्रभु येशूले आफ्नो परिचय दिनुभएको छ। सातवटा तारालाई आफ्नो दाहिने हातमा लिने र सातवटा सामदानहरूको बिचबाट, सुनका सामदानहरूको बिचबाट हिँड्ने। अनि बाइबलविदहरूले चाहिँ यो सातवटा तारालाई सातवटा मण्डलीहरूको पास्टर अथवा प्रचारकहरू हुन् भनेर चाहिँ भन्नुहुन्छ। अनि सातवटा सामदानहरू चाहिँ ती सातवटा मण्डली हुन्। सामदान चाहिँ त्यो जहाँ परमेश्वरको ज्योति चम्कन्छ, जहाँ परमेश्वरको त्यो एउटा उपस्थितिले अन्धकारमा भएका मानिसहरूलाई ज्योति दिने अनि मानिसहरूलाई डोर्याउने एउटा मार्ग निर्देशन गर्ने ज्योतिको काम गर्दछ। अनि त्यो चाहिँ मण्डली हो। अनि यहाँ येशूले भन्नुभएको, म चाहिँ मण्डलीका अगुवाहरूलाई मेरो दाहिने हातमा म राख्दछु, अनि त्यसपछि मण्डलीको बिचमा म हिँड्छु, मण्डलीको बिचमा म हिँड्छु। अनि परमेश्वर चाहिँ, प्रभु येशू चाहिँ मण्डलीको बिचमा हिँड्नुहुन्छ। त्यस कारणले मण्डलीमा भएका सबै घटनाहरू परमेश्वर अगुवाहरूलाई हातमा, दाहिने हातले चाहिँ लिएर हिँड्नुहुन्छ। त्यस कारण यिनीहरू कहाँ जान्छन्, के गर्छन्, के बोल्छन्, यो सबै कुराहरू परमेश्वर जान्नुहुन्छ है, जान्नुहुन्छ। अनि त्यसपछि उहाँ मण्डलीको बिचबाट हिँड्नुहुन्छ। त्यस कारण मण्डलीभित्र के हुँदैछ सबै कुराहरू चाहिँ प्रभु येशू जान्नुहुन्छ। अनि यहाँ प्रभुले एफिससको मण्डलीको खुब तारिफ गर्नुहुन्छ। 2 पदमा हामी हेऱ्यौँ भनेदेखि तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ। तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेट्टाएका छौ भनी म जान्दछु। यो चाहिँ के भने उनीहरू बाइबल अध्ययनमा एकदमै वचनमा, वचन पढ्ने कुराहरूमा, वचनमा एकदमै उनीहरू लगनशील भएको कारणले गर्दा के झुटा हो के सत्य हो छुट्याउन सक्ने भएको कारणले मण्डलीमा आउने सबै झुटा शिक्षाहरूलाई उनीहरूले सिधै इन्कार गर्दथे। हरेक किसिमका झुटा शिक्षाहरूलाई उनीहरूले इन्कार गर्दथे, किनभने वचनमा उनीहरू एकदमै पोख्त थिए। उनीहरू वचन अध्ययन गर्ने कुराहरूमा एकदमै लागि पर्थे। अनि त्यहाँ सिकाउने असल शिक्षकहरू पनि थिए मण्डली। त्यस कारणले गर्दाखेरि प्रभु येशू भन्नुहुन्छ, तिमीहरूले गरेका सबै कुरा, तिमीहरू चाहिँ या तिमीहरूका काम भनेको चाहिँ उनीहरूको व्यवसायको कुरा प्रभुले गर्नुभएको छ। तिमीहरूले चाहिँ मण्डलीप्रति गरेको काम, मण्डलीमा तिमीहरूले गरेको जति पनि लगानी परिश्रमहरू छ त्यो चाहिँ म जान्दछु, मलाई थाहा छ। तिमीहरूको परिश्रम मलाई थाहा छ, तिमीहरूको सहनशीलता मलाई थाहा छ, तिमीहरूले मण्डलीमा जे जति गरेका छौ मलाई सबै थाहा छ प्रभु भन्नुहुन्छ। अनि त्यसको मूल्याङ्कन प्रभु गर्नुहुन्छ। मलाई थाहा छ तिमीले मेरो निम्ति गरेका सबै सेवाहरू प्रभु जान्नुहुन्छ। अनि त्यसपछि यो अफ गरिदिनुहुन्छ कि अलिकति यो स्पिकर माथि तल दुइटै अफ गर्नु।
पछि खोलिदिनु होला।
ओके, thank you. अहिले पछि चाहिएको बेला खोल्नुहोस् है, अहिले अलिकति डिस्टर्ब ल्यायो जस्तो लाग्यो मलाई।
3 पदमा उहाँ भन्छ, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भएका छौ। मेरो नाउँको खातिर त्यत्तिकै कष्ट भएको तिमीहरूले सहेका छौ र मेरो नाउँको खातिर तिमीहरूले कष्ट भएका छौ अनि तिमीहरू थकित भएका छौ। परमेश्वरको सेवा गर्नलाई नथाक्ने मण्डली, प्रभु येशूको नाउँमा हरेक किसिमका कष्टहरू भोग्नको निम्ति तयार हुने मण्डली चाहिँ यो एफिससको मण्डली थियो। अनि प्रभुले सबैभन्दा पहिलो यो सातवटा मण्डलीलाई सन्देश दिँदै गर्दा सबैभन्दा पहिले यो एफिससको मण्डलीलाई पत्र लेख्न लगाउनु भयो नि। उनीहरू चाहिँ एकदमै प्रभुमा डिभोटेड, वचन पढ्ने कुराहरूमा, प्रार्थना गर्ने कुराहरूमा, त्यसपछि झुटा शिक्षाहरूलाई लखेट्ने कुराहरूमा, होइन, अनि त्यसपछि परमेश्वरमा एउटा त्यो मण्डलीमा गर्नुपर्ने सबै सेवाहरू, अनि मण्डलीको बिरुद्धमा जतिसुकै सतावट आए पनि ख्रिस्टको निम्ति हामी सतावट भोग्न तयार छौँ भनेर एकदमै हरेक किसिमका कुराहरू सहने त्यो एकदमै प्रभुमा समर्पित मण्डली चाहिँ एफिससको मण्डली थियो। तर प्रभुले यो कुरा भन्दै गर्दाखेरि एउटा 4 पदमा अर्को उनीहरूको समस्या देखाउनुहुन्छ। तिमीहरूले सबै कुरा गरेका छौ, मलाई थाहा छ अनि म यो जान्दछु, तर तिमीहरूको विरुद्धमा मेरो एउटा कुरा छ, तिमीहरूलाई दोष लगाउनु पर्ने कुरा। 4 पदमा प्रभु भन्नुहुन्छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यो मण्डलीलाई तारिफ धेरै गर्नुभएको छ प्रभुले, है। उनीहरूले गरेका, प्रभुमा गरेका असल कुराहरू एकदमै धेरै छन्, तर एउटा मात्रै कुरा उहाँले चाहिँ तिम्रो विरुद्धमा तारिफ गर्ने, तिमीलाई मैले एकदमै तिम्रो बारेमा असल कुराहरू मैले धेरै भेटेको छु, तर तिम्रो विरुद्धमा एउटा मात्रै कुरा मैले भेटेको छु, त्यो चाहिँ तिम्रो कमजोरी। अनि यहाँ प्रभु भन्नुहुन्छ, त्यो एउटा कमजोरी के हो? तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। यो पहिलो प्रेम भन्ने कुरा चाहिँ कस्तो भने, मलाई एकजना भाइले सोध्नु भएको थियो, गुरु भाइ यो पहिलो प्रेम चाहिँ खास के हो? अनि कोही मानिसले त सुरुमा प्रभुलाई थोरै प्रेम गरेको हुन्छ, अनि अलि पछि अझ बढी प्रेम गरेको पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा पहिलेभन्दा अझ बढी प्रेम गरे भनेदेखि त त्यो सुरुको प्रेममा फर्किनु त ठिक भएन नि त, होइन? हो नि त कुरो, होइन? पहिले चाहिँ राम्रो प्रभुलाई गहिरो प्रेम नगरेको, तर पछि चाहिँ अझ बढी अझ बढी प्रेम गर्दै गएको मान्छे हो भनेदेखि त त्यो मान्छे पहिलो प्रेममा फर्क्यो भने त त्यो प्रेम त कमजोर हुनसक्छ। तर यहाँ प्रभुले भन्नुभएको पहिलो प्रेम चाहिँ के भने, यो चाहिँ हामीले धेरै अवस्थामा चाहिँ एउटा विपरीत लिङ्गीको बिचमा, केटा र केटीको बिचमा चाहिँ भएको एकअर्काको त्यो वास्ता फिक्री अथवा उनीहरूको त्यो अफेयरको बारेमा धेरै हाम्रो दिमाग जान सक्छ। तर प्रभुले भन्नुभएको प्रेम चाहिँ त्यस्तो होइन कि श्रीमान विवाहित जोडीको विषय है। यो प्रेम चाहिँ हामीले बुझ्ने के भनेदेखि श्रीमान र श्रीमतीको विवाहको सम्बन्धको प्रेम हो। जब सुरुमा हामीले विवाहको दिनलाई सम्झियो भने, तपाईँ विवाह गरेका विवाहितहरूले यो कुरा सम्झनुहोस्। तपाईँ जवान जो विवाह गर्नुभएको छैन, तपाईँले यसको साँच्चै रस नबुझ्न पनि सक्नुहुन्छ। पर्खनुहोस्, प्रभुले तपाईँलाई त्यो दिन दिनुहुन्छ, पर्खनुहोस्। तर विवाह गरेको जोडीको सम्बन्धमा म यो कुरा गर्दैछु। तपाईँ दुलहा भएर सिँगारिनु भएको दिन अथवा तपाईँ दुलही भएर सिँगारिनु भएको दिन, अनि एक अर्काको निम्ति त्यो सबैभन्दा सुन्दरतामा सिँगारिएको दिन है, जिन्दगीको सबैभन्दा सुन्दरतामा सिँगारिएको दिन थियो। अनि त्यो दिनमा मेरो आँखा, मेरो नजरमा यो जति जस्तो आफ्नो श्रीमान अथवा श्रीमती दुलहा र दुलही भन्दा बाहेक त्योभन्दा सुन्दर कुरा त्यो दिनमा केही पनि देखियो। मान्छे धेरै थिए, वरिपरि धेरै थिए, पाहुना आएका थिए, तीहरू सबै के हुन्? ती पाहुना हुन्। पाहुनासँगको सम्बन्ध बेग्लै हो, तर चाहिँ मेरो त्यो एउटा मेरो दुलहा र दुलहीको बिचको सम्बन्ध चाहिँ के भनेदेखि वाह वाह भनेर चाहिँ हैन भनेको त्यो एउटा क्षण हुन्छ प्रिय। अनि त्यति बेला एउटा करार बाँधिएको छ। त्यो करारमा के भनेदेखि दुःखमा सुखमा हैन, बिरामी हुँदा अनि अभाव हुँदा, घटी हुँदा, कमी हुँदा, सबै कुराहरूमा प्रशस्ततामा, कुनै पनि अवस्था मृत्युले अलग गराए नगराएसम्म, मृत्युले अलग नगराएसम्म हाम्रो प्रेम चाहिँ बदलने छैन भनेर हामीले एउटा करार बाँधेको हुन्छ, करार बाँधेको हुन्छ। जब समय बित्दै जान्छ, अनि त्यसपछि के हुन्छ भनेदेखि हामीले त्यो कुराहरू बिर्सिन्छौँ। धेरै मान्छेहरू केही बिहा गरेको केही समयपछि हामी सुन्छौँ केटा चाहिँ श्रीमती छोडेर अर्की केटीसित लागेर हिँड्न लाग्यो। अनि त्यसपछि हामी चेलीहरूको बारेमा सुन्छौँ श्रीमान छोडेर अर्कासँग हिँड्न लाग्यो रे फलानी। त्यो चाहिँ के हो भनेदेखि त्यो पहिलो विवाहको दिनको त्यो करार, त्यो क्षण चाहिँ सेलाउँदै गएको। अनि त्यसलाई भुलेर, त्यो करार भुलेर जोसँग जिन्दगी मृत्युभन्दा बाहेक केही कुराले अलग गराउँदैन भनेर भनेको त्यो दिन थियो। अनि बिस्तार अनि हामी हेर्दै गयो भने के हुन्छ भने श्रीमतीलाई चाहिने कुरा किनिदियो भनेदेखि प्रेम गरे जस्तो ठान्ने मूर्ख श्रीमानहरू होइन। किन्नेकै छ, दिएकै छ, पैसा पठाएकै छ, के चाहियो तिमीलाई त्योभन्दा बढी? उल्टो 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 चाहिँ ठुल्ठुला कुरा गरेर थर्काउने मूर्ख श्रीमान होइन। अनि श्रीमतीहरू पनि यसो अलिकति समय बित्दै गएपछि मलाई खै तपाईँले प्रेम गरेको, प्रेम गरेर यो दिनु पर्थ्यो, त्यो दिनुहुन्थ्यो, त्यो दिनु, यो पनि दिएको छैन, त्यो पनि दिएको छैन, खोइ मलाई प्रेम गरेको। प्रेममा चाहिँ वास्तवमा पहिलो प्रेम सेलाउँदै गएपछि के भन्छ भनेदेखि श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान भन्दा पनि उनीहरूबाटको केही भौतिक कुराहरूको अपेक्षा सुरु हुन्छ। अनि मैले कर्तव्य पुरा गरेको छु, त्यसकारण मेरो प्रेम चाहिँ यथावत छ भन्ने हामी कतिपटक भ्रममा हुन्छ। अनि यहाँ प्रभुले भन्नुभएको कुरा के हो भनेदेखि वास्तवमा परमेश्वरले चाहिँ हाम्रो सेवा, हाम्रो लगनशीलता, हाम्रो सबै कुराहरू चाहिँ उहाँलाई प्रेम गरेर, उहाँसँगको प्रेममा रहेर चाहिँ गरेको हुनुपर्छ। तर हामीले उहाँसँगको प्रेमबाट चाहिँ टाढा भएर गरेका सबै सेवाहरूले चाहिँ वास्तवमा परमेश्वर हाम्रो सेवाभन्दा पनि हामी चाहनुहुन्छ। परमेश्वरलाई चाहिएको चाहिँ तपाईँ र मेरो सेवा भन्दा पनि बढी के हो भनेदेखि तपाईँ र म हो। अनि हामी चाहिँ के गर्छौँ, प्रभु मैले दिएकै छु नि त, होइन? तपाईँलाई मैले समय दिएको छु, तपाईँलाई मैले भेटिदिएको छु, तपाईँलाई मैले के दिन बाँकी छ भन्नुहुन्छ। प्रभु भन्नुहुन्छ होइन, मलाई चाहिँ तँ चाहियो। पहिलो प्रेम भनेको चाहिँ कुन कस्तो कुरा भने प्रियहरू, हामीले प्रभुलाई पाएको समयमा म मेरो जीवनलाई सम्झिन्छु भने प्रभुलाई पाएको दिनमा चाहिँ वाह, मैले संसारै हात पारे जस्तो, अब सबै भएका कुराहरू चाहिँ साइड लगाएर प्रभुसँग मात्रै बस्न पायो हुन्थ्यो भने त्यसपछि बिस्तारै समय बित्दै गएपछि हाम्रो जीवनमा के भयो भनेदेखि प्रभु त हामीसँग हुनुहुन्छ नि, होइन? प्रभु त सधैँ हामीसँग हुनुहुन्छ। उहाँको प्रतिज्ञा छ, इमानुएल भन्नुभएको छ, म तेरो साथमा छु भन्नुभएको छ। त्यसकारण प्रभु त हाम्रो हुँदै हुनुहुन्छ। त्यसपछि अलिकति यो लिएर आउँ, प्रभुसँगै राखौँ, अर्को यो थपौँ, प्रभुसँगै राखौँ। अनि गर्दै गर्दै जाँदाखेरि हाम्रो जीवनमा के हुँदै गयो भने सबै कुरा थपार्दै थुपार्दै राख्दाखेरि प्रभु बसेको ठाउँ चाहिँ यति मात्रै हटाउन पाए, एउटा ठाउँ त्यहाँ, एउटा सामान त्यहाँ पनि थप्ने भन्दा अब हाम्रो जीवनमा होइन। अब प्रभुलाई मात्रै यहाँबाट निकाल्न पाएदेखि प्रभु त अलिकति त्यतातिर गएर बस्दैन, यहाँ यो अलिकति यो ठाउँ चाहिँ मेरो अलिकति राख्नलाई ठाउँ मिलेन। त्यसपछि परमेश्वरलाई बाहिर। एकजना मानिसले, मैले पहिले पनि भनेको थिएँ, एकजना मानिसले गाडी किन्नुभएछ। गाडी किनेर चाहिँ अनि गाडी ड्राइभिङ गर्दै गर्दाखेरि साइडमा त्यो छेउको सिटमा चाहिँ उहाँले जहिले पनि प्रार्थना गर्दा के अरे गाडी चलाउने भन्नुहुन्छ, प्रभु तपाईँ मेरो सिटमा, विशेष गरी सुरुमा उसले के भन्छ, तपाईँ यो गाडीको ड्राइभरको सिटमै तपाईँ बसेर मेरो गाडी तपाईँले चलाउँछ। उसले चलाउँदै गर्दा पनि प्रभु तपाईँ चलाउँदै हुनुहुन्छ, तपाईँ मेरो ड्राइभर हुनुहुन्छ, तपाईँले जता लानुहुन्छ त्यता जान्छु। ड्राइभरको सिटै उसले चाहिँ हृदयले प्रभुलाई दिएको। अनि अलिक पछि के छ होइन, प्रभु म चलाउन जान्दा छु, तपाईँ यता साइडमा बसेर यसो मलाई इन्स्ट्रक्ट मात्रै गरिदिनु भयो हुन्छ, काहीँ मैले मिस्टेक गरेँ अलिकति भयो भने मलाई सुधार्ने मात्रै काम गर्नुहोस्, तपाईँ यहाँ यता साइडको छेउ सिटमा बस्नुहोस् भनेछ। अनि अलि पछि उसले बिहा गर्यो। बिहा गरेपछि प्रभु यहाँ त श्रीमतीलाई राख्नु पर्यो, तपाईँ पछाडि गएर बस्नुहोस् न, किन तपाईँ त जहाँ बसे पनि आखिर मसँग तपाईँ त्यस्तो मन दुखाउनुहुन्न, होइन? तपाईँ ठुलो दिल भएको प्रभु हुनुहुन्छ, पछाडि सिटमा बस्नुहोस् न भनेछ। अनि त्यसपछि उसको छोराछोरीहरू जन्मेपछि होइन, अनि यता श्रीमती राख्नु पर्यो, पछाडि चाहिँ छोराछोरीहरू राख्नु पर्यो। अनि भन्छ प्रभु तपाईँ डिक्कीतिर बस्नुहोस् न। अनि प्रभुलाई पछाडि डिक्कीमा राखेर चाहिँ ढ्याम्म लगायो। अनि पछि जाँदै गर्दाखेरि दुर्घटना, गाडी दुर्घटना भएछ। दुर्घटना भएपछि प्रभु तपाईँ खोइ मलाई सहायता गर्नुभएको, तपाईँ खोइ हेरेको मलाई। अनि प्रभुले मलाई लगेर डिक्कीमा खाँदेर राखेको छ, मैले कसरी तँलाई सहायता गर्नु? डिक्कीभित्र राखेर मलाई थुनेपछि अनि मलाई तँले डिक्कीबाट ननिस्किनु भनेको छस्, अनि म कता सहायता गर्न आउँछु? हाम्रो जीवनमा यहाँ भन्न सबै कुरा हामी गर्दैछौँ प्रभुको निम्ति, प्रभुको नाम हामीले लिइराखेका छौँ, तर पनि हाम्रो जीवनमा चाहिँ प्रभुलाई डिक्कीभित्र थुन्ने दिनमा हामी आइसकेका छौँ। अनि आज परमेश्वरले भन्नुभएको, एफिससको मण्डलीलाई भन्नुभएको कुरा के भने, तिम्रो पहिलो प्रेम तिमीले त्यागेका छौ। 4-5 पदमा भन्छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। त्यो सामदान मैले अघि भने परमेश्वरको उपस्थिति मण्डलीको। अनि मण्डलीमा यदि परमेश्वरले मण्डलीबाट उहाँको उपस्थिति हटाइदिनु भयो, तपाईँ र म यत्रो मान्छे भिड भएर हामीले बाइबल स्टडी गर्दै गर्दा, हामीले आराधना गर्दै गर्दा, अनि हामीले भेटीहरूमा मण्डलीमा ल्याउँदै गर्दा हामी यस्तो रिस्क होइन, यस्तो खतरनाक हाम्रो विरुद्धमा धेरै च्यालेन्ज हुँदै गर्दा यस्तो रिस्क बोकेर हामी मण्डली आएका छौँ। तर यदि परमेश्वरले तपाईँ र मेरो बिचबाट मण्डलीबाट आफ्नो उपस्थिति चाहिँ निकालेर लानुभयो भनेदेखि हामीसँग के बाँकी रहन्छ? हाम्रो यो भिडले के नै गर्छ? हामी आउँछौँ, हल्ला गर्छौँ, जान्छौँ, त्यति मात्रै हो। अनि यहाँ परमेश्वरले भन्नुभएको कुरा के भनेदेखि तिमी कहाँबाट खसेका हो त्यो सम्झ, त्यो सम्झ। हाम्रो जीवनमा, हाम्रो शरीरमा कुनै समस्या भयो भनेदेखि हामीलाई ठ्याक्कै थाहा हुन्छ, यो दिनमा यस्तो भएको थियो, त्यो बेलादेखिबाट मलाई यस्तो सुरु भयो है। जब हाम्रो अब ढाड दुख्ने समस्या, घुँडा दुख्ने समस्या होइन, अथवा काहीँ मेरो शरीरमा कुनै समस्या आयो भने हामी ठ्याक्कै के भन्छ, म फलानु दिन यस्तो गर्दै थिएँ, यति बेला यस्तो बेलामा होइन, ढाड दुखेको बेला हामी के, मैले ठ्याक्कै त्यो यस्तो उचाल्दाखेरि करक्क गरेको थियो, त्यति बेला मलाई अप्ठ्यारो अप्ठ्यारो त भएको थियो, तर त्यसपछिबाट म गाह्रो भयो होइन, थाहा हुन्छ। अनि मेरो घुँडामा समस्या, म ठ्याक्क त्यो सिँढी झर्ने बेलामा त्यति बेला मलाई च्वासक्क त गरेको थियो, त्यो दिनबाट मलाई घुँडामा साह्रै भएको छ। हाम्रो शरीरमा समस्या आएपछि हामीलाई के हुन्छ भने कुन दिन, कुन ठाउँ, कुन समयमा मलाई कति बेला चसक्क भएको थियो भन्ने कुरा चाहिँ हामी सम्झन्छौँ। अनि यहाँ परमेश्वरले भने आत्मिकी रूपमा जब परमेश्वरको प्रेम, त्यो पहिलो प्रेम त्याग्ने क्षण चाहिँ कति बेला आयो है, अथवा अघि मैले भने विवाहको सम्बन्धमा मैले मेरो श्रीमती करार बाँधेको, त्यस्तो प्रेम गरेको त्यो श्रीमतीलाई मैले कुन दिनबाट मेरो श्रीमती छोडेर मैले अर्को पर स्त्रीलाई आँखा लगाउन सुरु गरेको अथवा म बरानिन सुरु गरेको क्षण कहिले हो, कुन दिनबाट हो? हिँड्दै गर्दा बाटोमा अथवा काहीँ कुनै मिटिङमा जाँदाखेरि कुनै स्त्रीले मसँग तपाईँ कहाँ बस्नु, मसँग यसो बोली सुरु गरेपछि त्यसपछि फोन नम्बर लेनदेन भयो, अनि त्यसपछि बिस्तार हालखबर सोध्दै जाँदाखेरि म चाहिँ त्यो साइड मैले ट्र्याक छोडेको हो कि सुरु कहाँबाट भयो, मैले त्यो कुन स्त्रीलाई कुन ठाउँमा भेटेको दिनबाट चाहिँ म बिग्रिन थालेँ भन्ने कुरा चाहिँ हामी त्यो फर्केर गयो भने हामी थाहा पाउँछौँ। अथवा मैले आफ्नो श्रीमान छोडेर यदि म परपुरुषसँग लाग्न थालेको रहेछु भनेदेखि मैले कुन क्षणमा परपुरुषसँगको सम्बन्ध कहाँबाट चाहिँ मैले मेरो श्रीमान छोडेर अन्त नजर लगाउन सुरु गरेँ, त्यसको उद्गम पोइन्ट कहाँनिर हो भन्ने कुरा हामी खोतल्दै गयो भने त्यो ठाउँ हामी त्यो मिटिङ कुन व्यक्तिसँग कहाँ भेटेपछि कुन ठाउँबाट मैले चाहिँ मलाई मेरो हृदय चाहिँ श्रीमानसँगको प्रेम हल्लाउने सुरु कहाँबाट भयो भन्ने कुरा हामी बुझ्दछौँ। अनि यहाँ प्रभुले कुन ठाउँबाट खसेका छौ त्यो सम्झ। प्रियहरू, हामीले समस्याको समाधान गर्नको लागि सबैभन्दा पहिले समस्या कहाँबाट सुरु भएको हो भन्ने कुरा, त्यो उद्गम पोइन्ट चाहिँ हामीले पत्ता लगाउनुपर्छ। अनि हामी त्यही ठाउँमा फर्केर गएर अनि त्यसलाई हामीले मेटाउनुपर्छ।
आमेन।
अनि हामीले मेटाउनुपर्छ। अनि प्रभु भन्छ यदि अनि त्यसपछि त्यो सम्झिने मात्रै होइन, त्यो पत्ता लगाउने मात्रै, पश्चाताप गर्नु, मैले गल्ती गरेँ प्रभु, मैले यो ठाउँमा चुकेको हो, म यो ठाउँमाबाट म लड्न सुरु गरेको, म यो ठाउँबाट चुक्न सुरु गरेको हो, अनि मैले त्यो गर्नु हुँदैन थियो गरेँ, मलाई माफ गर्नुहोस्, तर अब उपरान्त म योसँगको सम्बन्ध पनि छोड्छु र अब आउने दिनमा यस्ता किसिमका कुराहरू मसँग अप्रोच गर्दै गर्दा म त्यसलाई सिधै इन्कार गर्छु, मलाई सहायता गर्नुहोस्। पश्चाताप भनेको चाहिँ मैले गल्ती गरेँ भनेर स्वीकार गर्नु मात्रै होइन, स्वीकार गर्नु र त्याग्नु चाहिँ पश्चाताप, त्याग्नुपर्छ। अनि पहिलो प्रेममा फर्कने, प्रभु भन्नु, पहिलो प्रेममा फर्कौं। सोच्दै जाँदाखेरि यो फोनबाट सुरु भयो जस्तो लाग्यो क्या। नत्र तिमी कहाँ आउँदा तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिन्छ। प्रभु निश्चित आउनुहुन्छ, प्रभु निश्चित आउनुहुन्छ। अनि आउनु हुँदाखेरि हामीलाई पश्चाताप नगरेको र त्यो त्याग नत्यागेको अवस्थामा भेट्नुभयो भने उहाँले यो सामदान चाहिँ के भने उहाँको अभिषेक हो। तपाईँ र मेरो जीवनमा उहाँको अभिषेक हो, है, उहाँको उपस्थिति। तपाईँ र मेरो जीवनमा उहाँको उपस्थिति निकालिदिनु भयो भने, उहाँको अभिषेक हामीबाट निकालिदिनु भयो भनेदेखि हामीसँग केही पनि बाँकी रहँदैन, केही पनि बाँकी रहँदैन, हामी फुस्रो हुन्छौँ। एएमआई मण्डलीलाई फर्केर हेर्दै गर्दाखेरि अस्ति हाम्रो हाबक्कुकले अपडेट गर्नुभएको थियो होइन, हाम्रो मिसन, हामीले चाहिँ 2020 र 21मा हामीले मिसनको कामहरू यसो म विचार गरेको थिएँ, परमेश्वरलाई मैले धेरै धन्यवाद दिएँ। यो कोरोना सुरु भएपछि अधिकांश मण्डलीहरूले चाहिँ सबैभन्दा पहिले कटौती गरेको मिसन हो। मिसनको सेवाहरू चाहिँ प्राय मण्डलीहरूले मिसनको सेवाहरू चाहिँ सबैभन्दा सुरुमा कटौती गरे। तर मैले हेर्दै गरेको एएमआई मण्डलीमा कोरोना सुरु भएपछि, जब संसारमा कोरोना सुरु भयो, एएमआई मण्डली चाहिँ मिसनको काम त्यहाँबाट सुरु गरेको रहेछ। हामीले 2 वर्षमा यो हाम्रो मण्डलीको मेन फन्डबाट होइन कि हामीले क्वायरमा त्यो एउटा जम्मा गरेको, थोरै थोरै जम्मा गरेको भेटीबाट हामीले 20 र 21 2 वर्षमा 70 लाख ओन चाहिँ हामीले भेटी पठाएछौँ, मिसन भेटी। यो प्रभुले यो एफिससको मण्डलीलाई तारिफ गरे गरी तिमीहरूको मिसनको काम मलाई थाहा छ भनेर प्रभुले भन्नुहुन्छ एएमआई मण्डलीलाई। प्रभुलाई थाहा छ हामीले चाहिँ यस्तो गाह्रो अप्ठ्यारो सबैले मिसन स्टप गर्दै गर्दा एएमआई मण्डलीले चाहिँ मिसनमा आफ्नो हातहरू मुठीहरू खोल्न थाल्यो। आमेन। प्रभुलाई यो कुरा थाहा छ अनि प्रभु यसको तारिफ गर्नुहुन्छ। विशेष गरी कोरियामा कोरियन मण्डलीहरू त छँदैछ, विदेशीहरूको सबै सेवकाईहरू कोरियामा ठप्पै बन्द गरी, सबै प्रवासी सङ्गतिहरू पूर्ण रूपमा बन्द गरिए। तर एएमआई मण्डलीको ढोका 2 वर्षसम्म सधैँ खुला राखियो। अनि यो कुरा चाहिँ हामीले धेरै रिस्क बोकेका छौँ, हामीले धेरै चुनौतीहरू सामना गरेका छौँ। अगुवादेखि लिएर विश्वासी सबैले हामी सबै रिस्क बोक्नलाई तयार भएका छौँ। अनि परमेश्वरको खातिर हामीले उठाएको रिस्क प्रभु भन्नुहुन्छ मलाई तिमीहरूको यो कुरा पनि थाहा छ। एएमआई मण्डलीले उठाएको प्रभु येशू ख्रीष्टको खातिर उठाएको रिस्क र सबै चुनौतीहरू प्रभु येशू जान्नुहुन्छ। अनि यो चाहिँ प्रभुको नजरमा एउटा तारिफको योग्य अनि सराहनीय सेवा भएको छ। एएमआई मण्डलीको विश्वासीहरूले, अधिकांश विश्वासीहरूले आफ्नो यस्तो गाह्रो अप्ठ्यारो सबै परिस्थिति हुँदै गर्दा पनि परमेश्वरमा धन्यवादका भेटी अनि दशांश भेटी अनि मिसन भेटीहरू भेटी ल्याउने कुरामा मण्डली सुकेको छैन, विश्वासीहरूको हृदय सुकेको छैन। अनि भेटी ल्याउने कुराहरूमा हाम्रो एउटा एएमआई मण्डली कोरियामा भएको नेपाली मण्डलीहरूको बिचमा एउटा नमुनाको मण्डली भएको छ दिने कुरा। अनि यो कुराको निम्ति परमेश्वर यो कुरा जान्नुहुन्छ अनि यसको निम्ति पनि परमेश्वर विश्वासीहरूको प्रभुप्रतिको समर्पणता अनि त्यो हृदयको प्रभु येशूले तारिफ गर्नुहुन्छ। मानिसहरू सबै व्यस्त भएर सबै कुराहरूमा हराउँदै गर्दाखेरि एएमआई मण्डलीले यो 2 वर्ष पनि बाइबल स्टडी गर्न छोडेन। रेगुलर रूपमा अफलाइन अनलाइन यहाँ आउन नसक्दा पनि हामी जुमबाट भएर पनि हामीले बाइबल स्टडीलाई निरन्तर गऱ्यौँ। वचन पढ्ने कुराहरूमा, वचनमा बनिने कुराहरूमा एएमआई मण्डली निरन्तर लागिरहेको छ। यो कुरा पनि प्रभुमा सराहनीय छ। अनि प्रभुले यसको पनि भन्नुहुन्छ, एएमआईको बाइबल स्टडीको त्यो जिल र प्यासन अनि तिमीहरूको त्यो लगनशीलता सबै मलाई थाहा छ। तर एएमआई मण्डलीमा पनि उनीहरू सबै तारिफ गर्ने सराहनीय कुराहरू सेवकाई प्रभुमा। अनि यो बिचमा कति हाम्रो भाइ बहिनीहरूको जीवनमा यस्तो च्यालेन्जहरू आए, त चाहिँ कम्पनी के अरे मण्डली जाने भनेदेखि कम्पनी छोडेर जा, अथवा त गइस् भने आउन पाउँदैनस्, कम्पनी त जान पाउँदैन। सबै च्यालेन्जको बिचमा पनि बरु म कम्पनी छोड्न तयार छु भनेर त्यो एउटा रिस्क होइन, प्रभुको निम्ति सतावट। अनि मण्डली के अरे कम्पनीमा अस्ति हाम्रो बहिनीहरू जाँदाखेरि यहाँ क्रिसमस मनाएर फर्केर जाँदाखेरि कोरोना चेक गरेर मात्रै आइज भनेर बोलाएको, उहाँ गएपछि पनि एक हप्तासम्म चाहिँ तिमीहरू अलग्गै बस भनेर सबै छेउमै आउँदैनन् होइन, एक हप्तासम्म चाहिँ तिमीहरू अलि टाढै बस भनेर उनीहरूलाई चाहिँ एउटा अछुतको व्यवहार चाहिँ गरिएको छ। प्रभु येशू ख्रीष्टको सेवामा मण्डलीमा जाँदाखेरि हामी चाहिँ एउटा अछुती जातिहरू भएका छौँ, मानिसहरूले हामीलाई अलग्गै राख्न थालेका छन्। अनि यो चाहिँ ख्रीष्टको निम्ति हामीले उठाएको के हो भनेदेखि भोगेको एउटा सतावट, सतावट। अनि यो सबै कुरा गर्नको निम्ति पनि एएमआई मण्डलीको विश्वासीहरू तत्पर छ, ख्रीष्टको निम्ति कष्ट भोग्न, सतावट भोग्न, रिस्क भोग्न सबै कुराहरूमा तयार छन्। यो कुरा चाहिँ प्रभुको नजरमा तारिफ गर्न योग्य छन्। परमेश्वर यी सबै कुराहरू जान्नुहुन्छ। तर एफिससको मण्डली जस्तै एएमआई मण्डलीमा मण्डलीको विरुद्धमा प्रभुको एउटा कुरा चाहिँ छ। एएमआईको विश्वासीहरू आफै आफैमा हराएको छ। प्रेम, परमेश्वरसँगको पहिलो प्रेम सेलाएको छ, बिर्सेको छ अनि खच्केको छ, खच्केको छ। एकचोटि आफूलाई विचार गरेर हेर्नुहोस्। म मण्डलीको अगुवा भएर जब म हेर्दछु अनि सबै वरदान भएको, सबै भएको, समय भएको, सबै कुराहरू भएको भएर पनि कुनै जिम्मेवारी दिनलाई अथवा मण्डलीको एउटा जिम्मेवारी दिने कुराहरूमा म मान्छे गर्थेँ। किन? एएमआई मण्डलीमा यस्तो समर्पित विश्वासीहरू हुनुहुन्छ, यस्तो ख्रीष्टको निम्ति रिस्क बोक्ने विश्वासी हुनुहुन्छ, यस्तो जस्तो सुकै सतावट भोग्न पनि तयार हुने विश्वासी हुनुहुन्छ, तर पनि किन मण्डलीमा कुनै एउटा विशेष जिम्मेवारी दिने बेलामा अथवा मण्डलीको निम्ति चाहिँ ख्रीष्टमा अगुवा सँगसँगै कहाँ थाप्नलाई तयार हुने विश्वासीहरू पाउन किन गाह्रो छ? किन हामी यो कुरा भेट्दैनौँ? किनभनेदेखि आज सबैजना आफै आफैमा हराएको छ, आफै आफैमा हराएको छ। कसैको मान्छेसँगको सम्बन्धको कारणले गर्दाखेरि ऊ केही गर्न चाहँदैन। कसैको आफ्नै समस्या छ, ऊ आफैसँग आफैभित्र हराइराखेको छ। कसैको आफ्नै व्यक्तिगत समस्याहरू छ नि त्योसँग लड्दा लड्दा ऊ चाहिँ भित्रै ती हराएर उठ्न सकेको छैन। सबै कुरा छ, बाहिरबाट हेर्दाखेरि सबै कुरा भरपुर छ, तर भित्रभित्र खोक्रा लागेर, भित्रभित्र धमिरा लागेर विश्वासीहरू सबै धुलोपिठो भएको छ। अनि जब व्यक्तिगत रूपमा मैले डिल गर्दै गएँ कसैलाई, ल भाइ तपाईँ यो गर्नुहोस् न भन्यो भने, गुरुबा मलाई चाहिँ नदिनुहोस्, म चाहिँ सक्दिनँ। बहिनी तपाईँले यो जिम्मा लिनुहोस् न, गुरुबा म चाहिँ अलिकति त्यस्तै छु, मलाई यो नदिनुहोस्। यसको अर्थ के हो? जब ख्रीष्टको पहिलो प्रेम हामीले पक्रन्छौँ, हामी आफैमाथि विजय हुन्छौँ। आज एएमआई मण्डलीको विश्वासीको लडन्त चाहिँ हाम्रो कम्पनीसँगको लडन्त होइन, सरकारसँगको लडन्त होइन, हाम्रो अविश्वासीहरू अथवा हामीलाई हेप्ने, सताउने, हामीलाई गिल्ला गर्ने मानिसहरूसँगको सम्बन्धमा, तिनीहरूसँगको सङ्घर्षमा हामी हारेका छैनौँ। हामी सबै किसिमका च्यालेन्जहरूमाथि हामी विजयी भएका छौँ। तर आज एमआई मण्डली परमेश्वरको पहिलो प्रेममा, क्रिस्ट येशूसँगको पहिलो प्रेममा हामी फर्कने हो भनेदेखि तपाईँ र मैले लड्नुपर्ने लडाइँ चाहिँ तपाईँ र म भित्रै रहेर हामीलाई खाँदै गरेको धमिरा, तपाईँ र म भित्रै बसेर हामीलाई चाहिँ ख्याउँदै गरेको त्यो जुन एउटा क्यान्सर छ, पाप हो त्यो पाप, चाहे त्यो जेसुकै किन नहोस्, भित्रभित्र हामी भित्रै पापले हामीलाई चाहिँ बाँधेको छ। बाहिरबाट देख्दा स्वतन्त्र जस्तो, तर भित्रबाट हामीलाई बाँधेको छ। अनि हामी कतिजना आफै त्यो बन्धन फुकाउन सक्दैनौँ, कति हामी भासिएका छौँ, अनि त्यो भासिएको ठाउँबाट हामी आफै निस्कन सक्दैनौँ। अनि अहिले यो अवस्थामा हामीले बाहिरबाट बोक्रो लगाएको, चिल्लो पारेको, रङ्ग्याइएको, पेन्ट गरेर सुन्दर बनाएको बाहिरको देखावटी सुन्दरता अनि प्रभुमा एउटा समर्पणताको त्यो देखावटी कुराहरू छोडेर हामी भित्र who am I in real, म वास्तवमा को हुँ र कस्तो छु, यो कुरालाई स्वीकार गरेर परमेश्वरसँग हामीले साथ माग्नु पर्ने बेला म देख्छु। I'm talking about everybody. म सबैको कुरा गर्दैछु। म कुनै एउटा व्यक्ति स्पेसलको, म एउटा स्पेसिफिक व्यक्तिको कुरा गर्दैछुइनँ। एमआई मण्डलीमा अहिले शैतानले गर्दै गरेको एकदमै शक्तिशाली उसको एजेन्डा चाहिँ के हो भनेदेखि व्यक्ति व्यक्तिलाई एक एकजनालाई व्यक्तिगत रूपमा कमजोर बनाउने, व्यक्तिगत रूपमा उसलाई लडाउने, र जब व्यक्ति व्यक्ति लड्छ मण्डली सिधै लड्छ, सजिलै लड्छ। 2022 को सुरु गर्दै गर्दा आज परमेश्वर भन्नुहुन्छ, तिमी कहाँबाट खसेका छौ त्यो ठाउँ सम्झ। म तपाईँ एक एकजनालाई आज म यो वचनद्वारा उत्साह दिन चाहन्छु। तपाईँ चिप्लेको ठाउँ चाहिँ कहाँ हो? तपाईँ कुन क्षणमा, कुन पलमा कहाँनिर चिप्लिनु भएको थियो त्यो सम्झाउनुहोस्। अनि खबरदार, हामीले फेरि त्यो पुरानो कुरा सम्झिँदै गर्दाखेरि फेरि पापले खिच्न सक्छ। म त्यहाँनिर चिप्लिएको थिएँ भनेपछि त्यो पापले फेरि त्यही कुरा सम्झना गराएर फेरि तपाईँलाई त्यतै खिच्न लगाउने चाहिँ शैतानको स्ट्राटेजी। तर परमेश्वर पवित्र आत्माको काम चाहिँ के भने त्यो सम्झाएर, त्यो कुरालाई पश्चाताप गरेर अनि परमेश्वरसँग शक्ति मागेर अब पहिलो प्रेममा प्रभुसँग, प्रभुलाई प्रेम गर्ने अनि प्रभुमा आफैलाई दिने, प्रभुलाई मेरो समय दिने, मेरो धन दिने, मेरो अरू कुराहरू, मेरो ट्यालेन्ट दिने होइन, तर अब सबैभन्दा पहिलो कुरा चाहिँ प्रभुलाई तपाईँ र मेरो जीवन म स्वयं प्रभुलाई दिने समयमा आएका छौँ। मैले अहिले पनि भने, परमेश्वरले चाहेको चाहिँ तपाईँ र मेरो सिप, खुबी अनि त्यो ट्यालेन्ट, हाम्रो धन दौलत होइन, तर परमेश्वर तपाईँ र मलाई चाहनुहुन्छ। छ पदमा प्रभु भन्नुहुन्छ, तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसका काम घृणा गर्थे। यो निकोलाइटस भनेको चाहिँ, यो निकोलाइटसको शिक्षा चाहिँ के हो भन्दा विशेष गरी व्यभिचारको काम हो, मण्डलीभित्र व्यभिचार फैलाउने काम। निकोलाइटसको शिक्षा हामीले गहिरेर हेर्दै गयो भनेदेखि मण्डलीभित्र व्यभिचारको अगुवा विश्वासी सबैको बिचमा व्यभिचार फैलाउने काम। बिस्तारै बिस्तारै केही पनि हुँदैन, केही पनि हुँदैन, एकदमै त्यो अस्वाभाविक सम्बन्ध मण्डलीभित्रै विश्वासीहरूको बिचमा, अगुवा र विश्वासीको बिचमा, विश्वासी विश्वासीको बिचमा चाहिँ एउटा अपवित्रताको सम्बन्ध फैलाउने त्यो स्पिरिट चाहिँ निकोलाइटसको शिक्षा हो। अनि आज तपाईँ र मैले यो घृणित अपवित्र सम्बन्धहरूलाई हामीले पूर्ण रूपमा इन्कार गर्नुपर्छ। आमेन।
आमेन।
पूर्ण रूपमा हामीले मण्डलीभित्रका सबै परमेश्वरलाई महिमा नदिने अपवित्र सम्बन्धहरूलाई हामीले इन्कार गर्नुपर्छ। अनि अन्तिममा 7 पदमा परमेश्वर भन्छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।
कान नभएको मान्छे कोही थियो होला? आज पनि मण्डलीमा कान नभएका मान्छे कोही छ? दुईवटा कान छ। तर कान सुन्नको निम्ति तयार भएको कान, पवित्र आत्माको आवाज सुन्ने कान, पवित्र आत्माको त्यो मधुर आवाजलाई सुन्ने कान। परमेश्वरले, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। यो तपाईँ र मैले जित्नुपर्ने लडाइँ, यहाँ प्रभुले भन्नुभयो जित्नुपर्ने लडाइँ चाहिँ हामीले संसारसँग लडेर जित्नुपर्ने लडाइँ होइन। तपाईँ र मेरो लडाइँ चाहिँ तपाईँ र म सँगैको लडाइँ। हामी विश्वासी विश्वासी लडेर तपाईँ र म कुन चाहिँले जित्ने भनेर हामीले जित्नु पर्दैन। हामीले संसारसँग अथवा अरू सबै कुराहरूसँग भन्दा पनि यो लडाइँ चाहिँ हामी आफैसँगको सङ्घर्षमा हामी विजय हुनुपर्छ। अनि हाम्रो विजय चाहिँ ख्रीष्टमा रहेर आत्मिकी विजय हुनुपर्छ। आज म तपाईँलाई यही कुरा च्यालेन्ज दिन चाहन्छु कि हामी ख्रीष्टसँग पहिलो प्रेममा फर्कौँ। यो वर्षको सुरुवातसँगै है, हामीले यो 2 महिना, विशेष गरी जनवरी र फेब्रुअरी 2 महिनाको लागि यो एउटा मिसन राखेका छौँ। एकैचोटि हुँदैन है, एकैचोटि हुँदैन, it takes time. किनभने हामी चिप्लेर हामी ट्र्याक छोडेको पनि एकै दिनमा एकैचोटिमा होइन। हामीले प्रेम त्याग्दै सेलाउँदै गएको नि एकैचोटिमा होइन। सुरुवात एक झड्का एउटा ठाउँबाट भयो, तर त्यसले हामीलाई बिस्तारै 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 धेरै टाढा लगेको छ। त्यस कारण फर्केर आउँदा पनि हामीलाई स्टेप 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 फर्केर आउनुपर्छ। मैले 2 महिनाको समय चाहिँ रिमेम्बर, रिपेन्ट एन्ड रिटर्न, सम्झौँ है। हामी यो 2 महिना, जनवरी फेब्रुअरी 2 महिना हामी हाम्रो आराधना, हाम्रो वचन, हाम्रो सबै त्यही विषयमा हामी फोकस गर्नेछौँ र हाम्रो हृदय हामी त्यही कुरामा फोकस गर्नेछौँ। हामी प्रार्थना गर्छौँ। हाम्रो चाहिँ हामी सम्झौँ हामी कहाँनिर कुन ठाउँमा कुन अवस्थामा हामी चुकेका हौँ है। हामी एउटा कुरा मात्रै चुकेका छौँ भने त एउटा पोइन्ट हामीलाई सम्झे भयो होइन, तर हामी कतिवटा चुकेका छौँ होइन, हाम्रो कति ठाउँ खुस्किएको छ, हाम्रो ढाड मात्रै खुस्किएको कि ढाड, घुँडा होइन, अनि गर्दन भए जति जोर्नी सबै खुस्किएको छ भनेदेखि त हामी सबै सम्झनु पर्यो नि, घुँडा कहाँदेखि खुस्किएको हो, ढाड कहाँनिर खुस्किएको हो होइन। अनि सबै कुराहरू चाहिँ हामी सम्झँदै एकपछि अर्को गर्दै हामी प्रभुमा रिस्टोरेसनमा हामी आउने भने पहिले हामी सम्झनु पर्यो कहाँनिरबाट हामी चुकेका हौँ। अनि दोस्रो कुरा चाहिँ हामी त्यो चुकेको ठाउँ अनि त्यो कुरालाई सम्झेर हामी पश्चाताप गर्नु पर्यो। अनि त्यसपछि हामी सबै कुरा छोडेर परमेश्वरमा फर्कौँ। आमेन। परमेश्वरले हामीलाई शक्तिशाली सेना बनाउनुहुन्छ, शक्तिशाली सेना बनाउनुहुन्छ। त्यसको निम्ति हामी प्रार्थना गरौँ। हे प्रभुको पहिलो प्रेममा फर्कने वर्ष हामीले भनेका छौँ नि। आज हामी यही वचनद्वारा यही उत्साह दिन चाहन्छु म तपाईँहरू सबैजनालाई। म पनि कति अवस्थामा सेवकाई गर्दै गर्दै जाँदा सेवकाई नै हाम्रो मूर्ति बनिदिन्छ है। परमेश्वर भन्नुहुन्छ तँ आइज मसँग, अनि म भन्छु प्रभु मलाई सेवकाई गर्नु छ, त्यस कारणले गर्दाखेरि मलाई केही समय छोडिदिनुहोस् है। सेवकाई गर्नको निम्ति परमेश्वरलाई टाइम नदिने अगुवाहरू। अनि परमेश्वर भन्छ मलाई तेरो सेवकाई चाहिएको छैन, बरु तँ आइज मसँग, सेवकाई बरु नगरे पनि हुन्छ। तर हामी चाहिँ प्रभु म सेवकाई गर्नुपर्ने छ, मलाई डिस्टर्ब नगर्नु भनेर होइन, अगुवाहरू पनि सेवकाई गर्नलाई चाहिँ प्रभुलाई टाढा राख्न चाहन्छ। विश्वासीहरू प्रभुजी मैले प्रार्थना गर्ने समय छुट्याएको छु, त्यस कारण तपाईँ अलिक पर जानुहोस् न, मलाई प्रार्थना गर्नु डिस्टर्ब नगर्नु। अनि प्रभु भन्नुहोस् होइन मसँग बस्न, मसँग आइज न, मेरो बाइबल स्टडी मेरो यस्तो यो सिद्ध्याउनै परेछ, त्यस कारण प्रभु अलिक पर बस्नुहोस्। अनि प्रभु भन्छ होइन मसँग बसेर गर्नु, मसँगै बसेर गर्नु। हरेक कुराहरू प्रभुसँग रहेर, प्रभुको साथमा रहेर गर्नलाई प्रभुले हामीलाई सहायता गर्नु। आमेन। हामी प्रभु भोजमा जानेछौँ। म यो प्रार्थना गरेर वचनलाई शेष गर्नेछु। म क्वायरलाई मलाई साथ दिनलाई अनुरोध गर्दछु। हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ आज पनि हामीलाई दिनुभएको वचनको लागि। परमेश्वर, तपाईँले एफिससको मण्डलीलाई जे कुराहरू भन्नुभयो, तपाईँले मण्डलीलाई दोष मात्रै लगाउनुहुन्न, तर मण्डलीले तपाईँको सेवामा गरेका सबै कुराहरू तपाईँ सम्झना गर्नुहुन्छ अनि तपाईँ ती सबै कुराहरूको आदर गर्नुहुन्छ, तपाईँ कदर गर्नुहुन्छ, तपाईँ तारिफ गर्नुहुन्छ। तर तपाईँले एफिससको मण्डलीमा एउटा कुरा भेट्टाउनु भयो, दोष लगाउने कुरा, कि उनीहरूले तपाईँको सँगको पहिलो प्रेमलाई त्यागेका थिए। आज एमआई मण्डलीमा तपाईँले त्यही कुरा भन्दै हुनुहुन्छ, तिमीहरू पहिलो प्रेमलाई त्यागेका छौ अनि तिमीहरू आफै आफैमा हराएका छौ, आफै आफैमा हराएका छौ। तपाईँ भन्नुहुन्छ, आफै आफूलाई बिर्सेर मसँग आऊ। तिमीहरू आफै आफैमा हराउने होइन, तर तिमीहरू ममा आएर तिमीहरू मभित्र लिन आऊ। अनि आज म हराएको म आफैलाई खोज्नलाई र त्यसलाई खोजेर परमेश्वरको उपस्थितिमा ल्याउनलाई मण्डलीलाई सहायता गर्नुहोस्। हामी कुन ठाउँबाट खसेका छौँ, कुन ठाउँमा हामी चिप्लिएका हौँ, प्रभु त्यो ठाउँलाई सम्झेर फर्कनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन।